स्पेस अपडेटका साथमा।
नेपाली कांग्रेसका नेता एनपी साउदले पार्टीभित्रको एकताका लागि नेतृत्वलाई विशेष पहल गर्न आग्रह गरे। बीपी कोइरालाको 44औं स्मृति दिवसमा उनले पार्टीका साथीहरू दास नभई पार्टीको भरोसा र विश्वास भएको बताए। साउदले पार्टीको आन्तरिक विवाद समाधान गरी सबै पक्ष एकजुट भएर अघि नबढेसम्म कांग्रेस स्थापित हुन नसक्ने दावी गरे। नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपतिमा प्रा.डा. भीमप्रसाद खतिवडा नियुक्त। प्रधानमन्त्री एवं कुलपति बालेन्द्र शाहले खतिवडालाई उपकुलपतिमा नियुक्त गरे। उपकुलपतिमा नियुक्त भएका खतिवडालाई शिक्षा मन्त्री सस्मित पोखरेलले शपथ खुवाए। अध्यादेशबाट विश्वविद्यालयका उपकुलपति बर्खास्तमा परेपछि संस्कृत विश्वविद्यालयमा नयाँ उपकुलपति नियुक्त गरिएको हो। नेपाली कांग्रेसका सांसद अभिषेक प्रताप शाह विरुद्ध जारी भएको पक्राउ पुर्जी कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अल्पकालीन आदेश। बुधबार न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले सरकारका नाममा सो आदेश जारी गर्यो। मंगलबार सांसद शाहले आफू विरुद्ध जारी भएको पक्राउ पुर्जी बदरको माग गर्दै गृह मन्त्रालय, कपिलवस्तु जिल्ला अदालत र जिल्ला प्रहरी कार्यालय कपिलवस्तुलाई विपक्षी बनाएर रिट निवेदन दिएका थिए। लगातार 6 कारोबार दिन बढेको सेयर बजारमा बुधबार 13.95 अङ्कको गिरावट आयो। बजार घटेर नेप्से परिसूचक 2712 अङ्कमा कायम छ भने कारोबार रकम 5 अर्ब 18 करोड रुपैयाँमा सीमित। बुधबार 77 कम्पनीको मूल्य बढेको छ भने 193 कम्पनीको सेयर मूल्यमा गिरावट आयो। मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारीबारे गृहमन्त्रीको ध्यानाकर्षण गराउन राष्ट्रिय सभामा नेपाली कांग्रेस सहितका दलले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरे। प्रस्तावमा विपदको समयमा सरकारले गर्ने ढिलासुस्तीप्रति चिन्ता जनाउँदै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्व रिक्त रहेको विषयमा गम्भीर प्रश्न उठाइयो। विपद प्रभावित क्षेत्रमा उद्धार राहत सामग्रीको उपलब्धता, सरोकारवाला निकाय बीचको समन्वय तथा जोखिममा रहेका नागरिकको सुरक्षाका लागि सरकारले गरेको तयारीबारे जवाफ मागियो। श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले श्रमिकका उजुरी वा निवेदन प्राप्त भएको 1 घण्टाभित्रै सम्बोधन गर्न मातहतका निकायलाई कडा निर्देशन जारी गर्यो। मन्त्री रामजी यादव समक्ष उजुरी सम्बोधनमा ढिलाइ र कर्मचारीको व्यवहारबारे गुनासो पुगेपछि विभागले सेवा प्रवाह सुधार गर्न परिपत्र मार्फत यस्तो निर्देशन दियो। विभागले उजुरीमाथि वार्ता गराउने, आदेश कार्यान्वयन गर्ने तथा क्षेत्राधिकारभित्र नपर्ने विषयमा सेवाग्राहीलाई तत्काल जानकारी गराउनु पर्ने लगायतका स्पष्ट प्रक्रिया अवलम्बन गर्न भन्यो। सरकारको निर्णयको विरोधमा लोकसेवाको तयारी गरिरहेका विद्यार्थीहरू माइतीघरमा विरोध प्रदर्शनमा उत्रिए। मुख्य सचिव स्तरीय बैठकले गरेको निर्णयको बुँदा नम्बर 11 खारेज गर्नुपर्ने माग। यस निर्णयले लोकसेवा आयोगको नियमित विज्ञापन र पदपूर्ति प्रक्रिया प्रभावित हुने भन्दै परीक्षार्थीहरू विरोधमा उत्रिए। गत आर्थिक वर्ष 2082-83मा कर्णाली प्रदेश सरकारको आन्तरिक आम्दानी लक्ष्यभन्दा 7,74,50,207 रुपैयाँले कम भई 88,79,60,753 रुपैयाँ पुग्यो। प्रदेश सरकार स्थापना भए यता दुई आर्थिक वर्ष बाहेक कुनै पनि वर्षमा आन्तरिक आम्दानीको लक्ष्य पूरा गर्न सकेन। पूर्व अर्थमन्त्री विदमान विष्टका अनुसार सरकारले आन्तरिक आय बढाउनेतर्फ ध्यान नदिएको र राजस्वका दायरा बढाउने तथा परिचालन गर्ने विषयमा गम्भीरता देखाएन। सर्वोच्च अदालतले विदेशी नागरिकसँग विवाह गरेकै आधारमा नेपाली महिलालाई वंशजको नागरिकताबाट वञ्चित गर्न नपाइने व्याख्या गर्यो। संवैधानिक इजलासले नेपाली बुवा वा आमाको सन्तान हुनु नै नागरिकताको लागि पर्याप्त आधार भएको स्पष्ट पार्यो। मकवानपुरकी सुकुमाया लामाको मुद्दामा फैसला गर्दै अदालतले नागरिकताविहीनताको अवस्था सिर्जना नगर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशनात्मक आदेश दियो। नेपाली कांग्रेसले पार्टी सदस्यबाट सङ्कलित सदस्यता शुल्कको केही हिस्सा उपयोग गर्दै मानव सहायता कल्याण कोष स्थापना गर्ने। बीपी कोइरालाको स्मृति दिवसको अवसरमा बुधबार आयोजित ग्रीन रन कार्यक्रममा कांग्रेसका सभापति गगन थापाले कोष स्थापना गरेको जानकारी दिए। उनका अनुसार कोषमा सुरुवातमै 10 लाख रुपैयाँ जम्मा, उक्त रकम हाल विस्थापित भएका सुकुम्बासी परिवार, विशेष गरी एकल महिला र स्कुल जानबाट वञ्चित बालबालिकामा खर्च गरिने। बागमती प्रदेश सरकारमा सहभागी नेकपा एमालेका 6 मन्त्रीले सामूहिक राजीनामा दिए। नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले पार्टीका तर्फबाट सहभागी 6 जना मन्त्रीको सामूहिक राजीनामा मुख्यमन्त्री कार्यालयलाई पठाएको बताए।
बागमती प्रदेश सरकारमा एमालेका तर्फबाट बिन्दु श्रेष्ठ, डाक्टर दिनेश चन्द्र देवकोटा, किरण थापा, भरतबहादुर केसी, मधुसूदन पौडेल र जयराम थापा मन्त्री थिए। बुधबार दोलखामा पहिरोमा परेर एकजना बेपत्ता। बिहान 2:30 बजे गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 सिर्पिङ खोला जलविद्युत आयोजनाको ड्याम नजिकै पहिरो गएको थियो। त्यहाँ बाख्राको गोठ बगाउँदा गोठमा रहेका 73 वर्षीय तसमान तामाङ बेपत्ता भएका हुन्। पहिरोका कारण ड्यामका कर्मचारी बस्ने घर समेत पूर्ण रूपमा क्षति। पूर्वी नेपालको प्रमुख व्यापारिक नाका मेची भन्सार कार्यालय काकडभिट्टाले गत आर्थिक वर्ष 2082-83मा 17 अर्ब 67 करोड 72 लाख 11 हजार राजस्व सङ्कलन गर्यो। यो अघिल्लो आर्थिक वर्ष 2081-82को तुलनामा 1 अर्ब 74 करोड 60 लाख 45 हजार बढी हो। यससँगै कार्यालयको राजस्व सङ्कलनमा करिब 11% वृद्धि। नेपाली बजारमा बुधबार सुन चाँदीको मूल्य वृद्धि। मङ्गलबारको तुलनामा सुनको तोलामा 5400 र चाँदीमा 110 रुपैयाँले बढ्यो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार एक तोला छापावाला सुनको मूल्य 2,91,000 र त्यति नै परिमाणको चाँदीको मूल्य 4480 रुपैयाँ निर्धारण। अमेरिकाले इरानमा मङ्गलबार राति पनि हवाई आक्रमण गर्यो। युद्धविराम भङ्ग भए यता अमेरिकाले इरानमा आक्रमण गरेको यो लगातार 11औं रात हो। पछिल्लो चरणको हमला 1 घण्टाभन्दा बढी समय चलेको थियो। उता इरानी अधिकारीहरूले पनि एकसाथ देशका 5वटा स्थानमा हमला गरिएको बताए। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नामिबिया विरुद्धको खेलमा नेपाल 8 विकेटले पराजित। नेदरल्यान्डमा भएको लिग 2 अन्तर्गतको सिरिजमा नेपालले फराकिलो हार बेहोर्यो। नेपालले प्रस्तुत गरेको 158 रनको लक्ष्य नामिबियाले 37.4 ओभरमा मात्र 2 विकेट गुमाएर पुरा गर्यो। नेपालका नन्दन यादव र रोहित पौडेलले मात्रै एक एक विकेट लिए।
स्पेस अपडेटका साथमा।